दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दोषी देखिएको तथा नीतिगत भ्रष्टाचार गरेको आरोप लागेको गिरिबन्धु टी स्टेटको अनियमितताबारे सीआईबीले उजुरी कुरेर बसिरहेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पनि मुछिएका जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइरहेको बताएका छन्। सोमबार सांसदमा उनले राज्यका निकायले गरेको अनुसन्धानबाट जीबी राई मलेसियामा रहेको तथ्याङ्क पत्ता लागेको भन्दै उनलाई नेपाल झिकाउने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग दुई पटक कुराकानी गरिसकेको पनि बताएका छन्। कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने भन्दै रवि लामिछानेले दुवैतर्फबाट राज्य संयन्त्र संवादमा रहेका बताएका छन्। उनले संवादको क्रममा मलेसिया सरकार सकारात्मक देखिएको र माग गरे अनुरूप कागजात नेपालबाट पठाइएको पनि उनले जानकारी दिएका छन्। रवि लामिछानेले जीबी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले आफूमाथि लागेको लाञ्छनाबाट मुक्ति पाउनका लागि पनि जीबी राईको पक्राउ आफ्नो लागि व्यग्र प्रतीक्षाको विषय बनेको बताएका छन्। मन्त्री रवि लामिछानेले राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा विश्वस्त रहेको पनि बताएका छन्। उनले भने, विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरिरहेको छु। दुवैका तर्फबाट राज्य स्तरीय संयन्त्रहरू संवाद भइरहेका छन् र यी दुवै देश कानुनी राज्य र भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा जानकारी गराउन चाहन्छु, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। नेपाल र मलेसिया बीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेको छन्, उनले भनेका हुन्। मलेसियामा गृह मन्त्रालयको दुई पटकको वार्ता, जसमा सकारात्मक जवाब मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीबी राईको राहदानी खोजी प्रक्रियाहरू अगाडि बढाइए पनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिल यसका कारण भएका हुन्, उनले बताएका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले भने, तर अनेकौं प्रयासहरू निरन्तर जारी रहेका छन्। जीबी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ, निरन्तर रूपमा लाग्दै आएका छौँ। लाग्दै लाञ्छनाबाट मुक्ति पाउनका लागि सत्य तथ्य उद्घाटित तथा हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय भएको उनले विश्वास व्यक्त गरेका छन्। गृहमन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गिरिबन्धु टी स्टेटमा भएको अनियमितताको सम्बन्धमा उजुरी कुरेर बसिरहेको बताएका छन्। उनले उजुरी आएपछि कुनै पनि बेला समय यस सम्बन्धमा अनुसन्धान गर्न प्रहरी तयार रहेको बताएका थिए। रवि लामिछानेले भने सीआईबीलाई गिरिबन्धु टी स्टेटको बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठाउनुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरोले गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर बसेको छ। कुनै पनि कालखण्डा विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शरीरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शक पनि यसैबीच यता नेकपा एमालेका अधिकांश नेताहरूले भारतसँग खुल्ला सिमानामा काँडेतार बार लगाउनु पर्ने माग राखेका छन्। भारततर्फको सिमानामा काँडेतार लगाउन नेकपा एमालेका प्रभावशाली 3 सांसदले माग गरेका छन्। नेपालमा भारतसँगको सीमा व्यवस्थाका विषयमा बेला बेला टिप्पणी भइरहन्छ। यसबारे नेपालमा एउटै मत पनि छैन। सीमा अहिले जसरी चलिरहेको छ त्यसरी नै चलाउनु पर्ने मत राख्नेहरू केही छन्। केही चाहिँ सीमाको मजबुत व्यवस्थापन गर्नुपर्ने धारणा राख्छन्। केही भने तारबार नै लगाउनु पर्ने पक्षमा छन्। यस्तोमा सरकारको प्रमुख घटक नेकपा एमालेका सांसदहरूले फेरि एकपटक नेपाल भारत सीमामा काँडेतार लगाउनु पर्ने विषय सांसदमा जोडतोडका साथ उठाउन थालेका छन्। नेकपा एमालेका प्रमुख सचेतकले यस्तो विचार व्यक्त गरेको नेकपा एमालेको औपचारिक धारणा यही नै हो भन्ने जिज्ञासा पनि उब्जिएको छ। नेकपा एमालेका सांसदले अपराध बढ्यो, काँडेतार लगाऊ भनेर भनेका छन्। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले गृह मन्त्रालयका लागि विनियोजन भएको बजेटमाथिको छलफलमा भाग लिँदै सिमानामा तारबार लगाउन गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका थिए। नेपाल भारत खुल्ला सीमाले अपराध गरेर एक देशबाट अर्को देशमा भाग्ने प्रवृत्ति बढेको छ। बर्तौलाले असार 4 गतेको सांसद बैठकमा भनेका थिए, यसले अपराधलाई बढावा दिएको छ। अर्कोतिर राजस्व सङ्कलनमा चुनौती छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। भारतसँग प्रत्यक्ष सीमा जोडिएको तराई क्षेत्रका सिमानामा तारबार लगाएर सुरक्षित गर्ने सवालमा सुदृढका साथ अगाडि बढाउँ, अब तारबार लगाउन ढिला नगरौँले बताएका थिए। नेकपा एमालेकै अर्का सांसद रघुजी पन्तले पनि असार 5मा नेपाल भारत सीमामा नियमन बढाउँदै लगेर काँडेतार लगाउनु पर्ने धारणा समेत राखेका थिए। केही दिनदेखि तराईका जिल्लाहरूमा मानिसहरूमाथि गोली हानेको समाचार आइरहेका छन्। उनको भनाइ थियो, यसको मूल कारण मुख्य खुल्ला सीमा हो। त्यसैले यो खुल्ला सीमालाई एउटा स्वतन्त्र देशले नियमित र नियन्त्रण गर्नुपर्ने बताएका थिए। यसैबीच उनले अगाडि भनेका थिए, हामी एकैचोटि पासपोर्टको सिस्टममा नजाउँला, तर अहिले राष्ट्रिय परिचय पत्र र नागरिक पनि दिन थालिएको छ। बिस्तारै त्यहाँबाट सुरु गरेर काँडेतार लगाउँदै सिमानालाई व्यवस्थित गर्दै पासपोर्ट सिस्टममा हामी जानै पर्ने बताएका छन्। असार 6मा नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले पनि खुल्ला सीमाकै कारण नेपाल भारत सीमा क्षेत्रमा अपराध बढेको दावी गरेकी थिइन्। नेपाल भारत खुल्ला सीमा भएकै कारण सीमा क्षेत्रमा अपराध बढेको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले भनेकी थिइन्, केही दिनदेखि तराईका जिल्लाहरूमा गोली हानेर अनाहकमा मान्छे मारिएको छ, लागु पदार्थको दुरुपयोग भएको छ। भविष्यमा सिमानामा काँडेतार नै लगाउनु पर्ने बताउँदै सुब्बाले तत्कालका लागि भने सुरक्षाकर्मीको संख्या बढाएर भए पनि सीमा निगरानीमा गर्न गृहमन्त्रीको ध्यान आकर्षण गराएकी थिइन्। तत्कालै काँडेतार र पक्की वाल लगाउन नसकिएला उनले भनिन्, सशस्त्र प्रहरीको संख्या बढाएर सीमा सुरक्षा बढ्न गर्न आग्रह गर्दछु भनेकी छिन्। दर्शकबिन, नेकपा एमालेका प्रभावशाली नेताहरूले दिएको यो अभिव्यक्तिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बाल यौन दुराचारमा तपस्वी रामबहादुर बमजम दोषी ठहर भएका छन्। रामबहादुर बमजमलाई सर्लाही जिल्ला अदालतले बाल यौन दुराचारमा दोषी ठहर गरेको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले अभियुक्त बमजमलाई बाल यौन शोषण मुद्दामा दोषी ठहर गरेको हो। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोजन अनुसार इजलासबाट बमजम दोषी ठहर भएको श्रोतेदार सदन अधिकारीले जानकारी दिएका छन्। सजाय कति हुने भन्ने फैसला असार 17 गतेको इजलासले टुङ्ग्याउनेछ। अभियुक्त बमजम अहिले पूर्वपक्षका लागि महोत्तरी कारागारमा रहेका छन्। फैसला पूर्व हिजोको इजलासमा दुवैतर्फका वकिलहरूले अन्तिम बहस गरेका थिए। अभियोग बमोजिम कैद सजायको मागसहित जिल्ला सरकारी वकिल कार्यालय मंगलवारका प्रमुख जिल्ला न्यायाधिवक्ता कैलाश दाहालले बहस गरेका थिए। बाराको निजगढ नगरपालिका 12का 30 वर्षीय बमजम विरुद्ध 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालय मंगलवारमा पीडित बालिकाको परिवारले किटानी जारी दिएको थियो। न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले गएको पुस 26 गते बमजमलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। अन्ततः बाल यौन दुराचारमा तपस्वी रामबहादुर बमजम दोषी ठहर भएका छन्। दर्शकबिन, यसैबीच यता अनसनरत रुबी खानसँग सरकारले 5 बुँदे सहमति गरेको छ। सरकारी वार्ता टोली र अनसनरत रुबी खान नेतृत्वको वार्ता टोलीबीच 5 बुँदे सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृह मन्त्रालयमा हिजो भएको वार्तामा खान नेतृत्वको टोलीसँग सरकारी वार्ता टोलीले 5 बुँदे सहमति गरेको हो। बाँकीमा निर्मला कुर्मी र सुमुर दरानी थारूले ज्यान गुमाएको घटनामा विभिन्न माग राखी खानको नेतृत्वमा अनसन हुँदै आएको थियो। सहमति पत्रमा निर्मला कुर्मीको अपहरण, शारीरिक बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित अनुसन्धानलाई प्राथमिकताका साथ यसअघि गठित विभिन्न छानबिन समितिका प्रतिवेदन समेतको अध्ययन विश्लेषण गरी कानुन बमोजिम निरूपण गर्न नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने उल्लेख गरिएको छ। यस्तै सुमद रानी थारूको घटना सम्बन्धमा बाँके जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका आरोपितलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याउन भइरहेका काम कारबाहीमा पीडितलाई कानुन बमोजिम दिन मिल्ने प्रगति बेहोरा अध्यावेद गराई नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने सहमति भएको छ। यस्तै बाँके जिल्ला प्रहरी कार्यालयबाट भइरहेको अनुसन्धानलाई प्रभावकारी बनाउन गर्नुपर्ने सहजीकरण, नियमित सुपरिवेक्षण तथा निगरानी गर्न नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागलाई लेखी पठाउने, यसमा आन्दोलनरत पक्ष र निजको परिवारको उचित एवं प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालय बाँकेमा लेखी पठाउने सहमति पत्रमा पनि उल्लेख गरिएको छ। सहमतिसँगै आन्दोलन हिजोदेखि नै अन्त्य भएको छ। गृहमन्त्री रवि लामिछानेले जुस खुवाएसँगै खानले अनसन तोडेकी हुन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको हत्याराको खोजी जारी रहेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उनले भने, अपराधको अनुसन्धान र अभियोजन गृह मन्त्रालयको प्राथमिकतामा छ। निर्मला पन्तको हत्या गर्ने व्यक्ति पत्ता लगाउन आवश्यक कार्य भइरहेको जानकारी सम्मानित सदनमा जानकारी गराउँछु, रवि लामिछानेले बताएका थिए। उनले गिरिबन्धु टी स्टेट लगायतका विषयमा यदि कानुन उल्लङ्घन भएको छ भने सो विषयमा आवश्यक अनुसन्धान हुने पनि बताएका थिए। उनले सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको सुविधामा कम भएको उल्लेख गर्दै स्रोत साधनको सीमितता कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकिए पनि भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै लैजाने प्रतिबद्धता समेत जनाएका छन्। उनले मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको बताएका छन्। सबै सरकारवाला निकायहरूसँगको सामान्य तथा सहकार्यमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा रहेको र केही केन्द्रीय तहमा कमान्ड पोस्ट गठन गरिएको पनि उनले बताएका छन्। उनले खुल्ला कारागार सम्बन्धी कानुन पूर्वाधारको मस्यौदा आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी पेश गरिने पनि जानकारी दिएका छन्। लागु औषध नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सीमा नाकामा चेक जाँच कडाई गरिएको उनको टिप्पणी रहेको छ।